विषय अन्तर्गत द्वितीय पत्रको विषय हो। यो अलिकति महत्त्वपूर्ण छ। खासमा एउटा विषयसँग मात्रै सम्बन्धित जस्तो देखिए पनि यो बहुविषयसँग यसको सरोकार छ र आर्थिक मामिलामा चाहिँ आर्थिक वृद्धि र आर्थिक विकास, आर्थिक विकासका प्रमुख पक्षहरू अन्तर्गत चाहिँ कृषि, उद्योग, व्यापार, पर्यटन, उद्योग, वैदेशिक रोजगार र मानव संसाधन भन्ने टपिक राखिएको छ भने यो आर्थिक विकासमा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्रको भूमिका भन्ने छुट्टै टपिक छ, जसलाई हाम्रो संविधानले तीन पिलरको रूपमा चाहिँ अर्थतन्त्रको तीन पिलरको रूपमा व्याख्या गरेको छ भने योजनामा पनि, योजना पद्धतिमा पनि यसलाई स्वीकार गरिएको छ। यस्तै वैदेशिक सहायता, अन्तर्राष्ट्रिय सहयोग, वैदेशिक लगानी, पोर्टफोलियो र प्रत्यक्ष अनि प्रविधि हस्तान्तरण, बौद्धिक सम्पत्ति अधिकार समेतका विषयहरू, व्यापार, बजार र श्रम उदारीकरण अनि त्यस्तै गरेर आर्थिक कुटनीति र गरिबी र बेरोजगारी भन्ने विषय गरेर 9वटा टपिकहरू आर्थिक मामिलामा राखिएकोमा आज हामी आर्थिक वृद्धिलाई केन्द्रमा राखेर कृषि र व्यापार समेतका विषयहरूमा केन्द्रित हुनेछौँ। आर्थिक विकास भन्नाले व्यक्तिगत तथा राष्ट्रिय आम्दानी एवं उत्पादनमा नियमित रूपमा वृद्धि हुनु, आर्थिक पूर्वाधारका साथै आम्दानीका आधारहरू, क्षेत्रहरू चाहिँ निरन्तर रूपमा बढ्दै जाने प्रक्रिया हो भनेर हामीले बुझ्नुपर्छ। र वातावरणीय, मानवीय, आर्थिक, सामाजिक र सांस्कृतिक दिनचर्या चाहिँ सहज हुँदै जानुपर्छ भन्ने यसको मान्यता हो। उत्पादनका चाहिँ साधन एवं उत्पादित वस्तु तथा सेवामा उपभोक्ताका छनौट चाहिँ विस्तार हुँदै मानव विकासका सूचकाङ्कहरूमा समेत स्थायी रूपमा सकारात्मक प्रभाव पर्दै जानु हो भन्नेलाई पनि हामीले आर्थिक विकास अन्तर्गत नै चाहिँ राख्ने गर्दछौँ। र सामान्यतया दिगो आर्थिक विकास भन्ने हुन्छ, 3P भनेर चाहिँ हामीले यसलाई भन्छौँ। आर्थिक वृद्धिको साथमा चाहिँ सामाजिक विकास र वातावरणीय उत्तरदायित्वसँगै चाहिँ विकासको प्रतिफल, यो चाहिँ प्रफिट, न्यायोचित वितरण र विकासको प्रतिफल चाहिँ अहिलेको पुस्ताको उन्नतिको साथै पुस्तौँ पुस्तासँग पोजिटिभ चाहिँ यो रोल, पोजिटिभ चाहिँ इन्फ्लुएन्स हुने तरिकाले चाहिँ विकास हुने प्रक्रिया हो आर्थिक विकास चाहिँ, जसलाई दिगो आर्थिक विकास भनेर हामीले भन्छौँ। अर्थात् यो आर्थिक वृद्धिको समयमा सामाजिक विकास र वातावरणीय उत्तरदायित्वलाई चाहिँ हामीले सँगसँगै लैजान्छौँ भने जुन खालको विकास पद्धतिलाई हामीले अवलम्बन गरेका छौँ त्यसको प्रतिफल चाहिँ न्यायोचित रूपमा चाहिँ वितरण गर्ने र विकासको प्रतिफल चाहिँ समन्याय समपुस्ताको आधारमा अर्थात् पुस्तौँ पुस्तासम्म चाहिँ पर्ने हिसाबले, सकारात्मक हिसाबले पर्ने हिसाबले गर्ने पद्धति चाहिँ आर्थिक विकासको दिगोपनसँग सम्बन्धित छ, दिगो आर्थिक विकाससँग सम्बन्धित छ। यो पृष्ठभूमिपछि अब हामी चाहिँ आर्थिक विकासको नै पृष्ठभूमिमा प्रवेश गरौँ, जसमा कुल गार्हस्थ्य उत्पादनमा 27% योगदान र 60.4% जनसङ्ख्या आबद्ध भएको कृषि क्षेत्र हो नेपालको सन्दर्भमा। त्यसो हुनाले यसलाई हामीले आर्थिक समृद्धि हासिल गर्ने मूल आधारको रूपमा चाहिँ यो कृषिलाई चाहिँ हामीले उल्लेख गरेका छौँ, जसमा उच्च र समावेशी आर्थिक वृद्धिमा चाहिँ योगदान पुर्याउने क्षेत्र भनेर हामीले कृषिलाई चाहिँ भनेका छौँ भने यसको वैज्ञानिक ढङ्गले चाहिँ सुधार र रूपान्तरण गर्ने र विगतका प्रयासलाई चाहिँ बलियो अथवा सघन बनाएर उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नुपर्ने हुन्छ, जसले नेपालको संविधानले चाहिँ खाद्य सम्बन्धी अधिकारलाई मौलिक हकका रूपमा चाहिँ उल्लेख गरेको छ भने यस सन्दर्भमा विभिन्न कारणले चाहिँ उत्पन्न हुन सक्ने खाद्य र पोषण सङ्कटको अवस्थालाई मध्यनजर गरेर प्रमुख खाद्यान्न, फलफुल, तरकारी, माछा, मासु उत्पादनमा यसको आत्मनिर्भरताका लागि चाहिँ कृषिमा नीतिगत, संरचनागत र संस्थागत सुधारको आवश्यकतालाई हामीले जोड दिँदै आएका छौँ। अब कृषिमा यत्रो 27% जिडिपीमा योगदान भएको र 60%भन्दा मानिसहरू आबद्ध भएको भए तापनि विभिन्न किसिमका समस्याहरू छन्, जसमा परम्परागत कृषि प्रणालीलाई हामीले अवलम्बन गरिरहेका छौँ र कृषिलाई व्यावसायिक तथा विविधीकरण गर्न सकिएको छैन। यो समस्याको रूपमा रहेको छ भने कृषिमा वैज्ञानिकरण गरेर नयाँ प्रविधिहरू चाहिँ भित्र्याउन सक्नु र भित्र्याउन चाहिँ नसकिने अवस्था पनि अर्को समस्याको रूपमा रहेको छ। अनुसन्धानबाट विकास भएका प्रविधि पर्याप्त मात्रामा चाहिँ विकास विस्तार चाहिँ हुन सकेका छैनन्, यो पनि समस्याको रूपमा रहेको छ भने अनुसन्धानको लागि प्रयोगशाला लगायत अन्य पूर्वाधारहरूको चाहिँ कमी रहेको छ। भूमि तथा श्रम शक्तिको उत्पादकत्व निकै न्यून चाहिँ रहेको छ। भूमि र श्रम शक्तिको उत्पादकत्व कमजोर हुँदाखेरिमा के भएको छ त भूमिको सदुपयोग हुन सकेको छैन, होइन? यसको चाहिँ उर्वरपनमा हामीले योगदान गर्न सकिरहेका छैनौँ र श्रम शक्ति पनि हाम्रो निष्क्रिय श्रम शक्तिहरू चाहिँ रहेको, हामीसँग श्रम शक्ति रहेको, काम नगरी बस्ने, होइन, लगानी नगर्ने, समयको सदुपयोग नगर्ने जनशक्तिहरू छ र यसमा समन्वयका कुराहरू नहुने भन्ने कुराहरू पनि पर्छ। यो पनि समस्याकै रूपमा रहेको छ।
यस्तै पूर्वाधारहरूको न्यूनता भनेर पनि हामीले अर्को समस्यालाई उल्लेख गर्न सक्छौँ, जसमा कृषि उत्पादकत्व वृद्धि गर्न अपरिहार्य स्रोत साधन र सामग्रीहरूको चाहिँ न्यून उपलब्धता छ भने आवश्यक भौतिक पूर्वाधारहरू जस्तै सिँचाइ, सडक, कृषि बजार, शीत भण्डार, गोदामघर, चिस्यान केन्द्र, सङ्कलन केन्द्र तथा बिजुलीको पर्याप्तता हुन सकेको अवस्थाहरू छैन होइन। सिँचाइ नहुँदाखेरि जमिन बाँझै रहने, सडक नहुँदाखेरि व्यापारीकरणका कुराहरू चाहिँ मा अप्ठ्यारो परेको छ। भएका सडकहरू पनि जीर्ण हुँदाखेरिमा त्यसको चाहिँ के ट्रान्सपोर्टेसन महँगो पर्न गएको छ होइन। अनि त्यसपछि अब कृषि बजारलाई पनि हामीले व्यवस्थित गर्न सकेका छैनौँ। शीत भण्डारहरू नहुँदाखेरि हाम्रा उत्पादनहरू कुहिएर जाने समस्याहरू छ। गोदाम घर नहुँदाखेरि पनि हामीले भण्डारणको समस्या परिरहेको छ। चिस्यान केन्द्रहरू नहुँदाखेरिमा पनि के छ त हाम्रो चाहिँ यसको दिगोपनलाई चाहिँ हामीले कायम गर्न सकिएको छैन। सङ्कलन केन्द्र र बिजुलीको अपर्याप्तता दुइटै छ। त्यसले गर्दाखेरिमा उत्पादन भएका चिजवस्तुहरू सङ्कलनमा समस्या छ भने बिजुलीको उपलब्धताले औद्योगिकरण लगायत व्यावसायिक क्षेत्रमा विभिन्न खालका अप्ठ्याराहरू परिरहेको छ। यस्तै जनशक्तिमा चाहिँ वैज्ञानिक जनशक्ति व्यवस्थापन कमजोर हुँदै गएको छ, कमजोर भएको छ। त्यसले गर्दाखेरिमा कुन ठाउँमा कस्तो जनशक्ति चाहिन्छ भन्ने प्रक्षेपण गरेर त्यस खालको जनशक्तिहरू विकास गर्न तथा देशभित्रै त्यसको खपत गरेर त्यसलाई उत्पादनमूलक कार्यमा संलग्न गराउने प्राथमिकतामा चाहिँ कमी भएको देखिएको छ। अनियन्त्रित विकासमा चाहिँ जमिन चाहिँ खण्डीकरण भएर उर्वरा भूमि चाहिँ प्लटिङ गरिएको छ। सहरीकरणका कारण खेतीयोग्य जमिन घट्दै गएको छ र खेतीयोग्य जमिनलाई पनि बसोबासयोग्य चाहिँ जमिन भनेर चाहिँ वर्गीकरण समेत गरिएको अवस्थाहरू छ। माटो तथा जल प्रदूषणको मात्रा चाहिँ बढ्दै गएको छ। रासायनिक मल, कीटनाशक औषधिको प्रयोग जस्ता कारण चाहिँ माटो उत्पादन शक्तिमा चाहिँ ह्रास आइरहेको अवस्थाहरू छ। यस्तै आयातमुखी र उपभोगमुखी भएका छौँ हामी। देशमा खाद्यान्नको आयात चाहिँ अपेक्षित रूपमा घट्न सकेको छैन र कृषि उत्पादनका पनि अधिकांश वस्तुहरू उपभोक्तामुखी चाहिँ भएका कृषि आयातका पनि अधिकांश विषयहरू उपभोगका लागि भएको पाइन्छ भने हाम्रो चाहिँ आयात प्रणाली उपभोगमुखी हुँदै गएको र अर्थतन्त्र चाहिँ आयातमुखी हुँदै जाँदाखेरिमा हाम्रो निर्यातजन्य कार्यहरू एकदमै कम भएको छ र व्यापार घाटा उच्च रहेको छ। जलवायु परिवर्तनबाट यस क्षेत्रमा पर्न गएको प्रभावलाई कम गर्नका लागि अनुकूलनको माध्यमबाट जलवायु उत्थानशील र वातावरण मैत्री कृषि प्रणालीको चाहिँ विकास गर्न समस्या रहेको छ भने जलवायु परिवर्तनले सिर्जना गरेका समस्याहरूबाट जोड्नको लागि हामीले उपयुक्त किसिमका नीति, कार्यक्रम र रणनीतिहरू चाहिँ तय गर्नमा हामी पछि परिरहेका छौँ। यस्तै मानवीय व्यवहारलाई चाहिँ खाद्य स्वच्छता, खाद्य पदार्थहरूमा पौष्टिक तत्त्वहरूको स्रोत होइन र उचित उपयोगबारे चाहिँ चेतना र ज्ञानको कमी छ, जसले गर्दाखेरिमा स्वस्थकर खानपान र सोको लागि चाहिँ व्यवहार परिवर्तन गर्न कठिनाइ देखिँदै आएको छ। यस्तै नियमनका कुराहरू, खाद्य वस्तुको गुणस्तर नियमन प्रणाली पनि कमजोर रहेको छ होइन। र मौजुदा व्यवस्था अन्तर्गत अहिले भएका व्यवस्थाहरू अन्तर्गत चाहिँ कृषि गणना अनुसार नेपालमा अहिले कुल 41,30,000 परिवारले 22,18,000 हेक्टर जग्गामा चाहिँ कृषि कार्य गरेको देखिएको छ होइन। त्यस्तै गरेर नेपालका कुल परिवारमध्ये 62% मात्र कृषक परिवार रहेको पाइएको छ भने 10 वर्ष अघि कुल परिवारमध्ये 71% परिवार कृषक थिए, अर्थात् कृषिमा आश्रित जनशक्ति कृषक परिवारको सङ्ख्या घट्दै गएको पाइएको छ। एक दशक अघि चाहिँ देशको 25 लाखभन्दा बढी हेक्टरमा खेती हुने गरेकोमा त्यो अहिले 22,18,000 हेक्टरमा सीमित भएको छ। हाम्रो बाँझो पनि बढ्दै गएको छ जग्गाको होइन। 10 वर्ष अघिको गणनामा 25 वर्ष मुनिका कृषकको हिस्सा 3.1% रहेकोमा त्यो घटेर 2.6% रहेको छ, अर्थात् 25 वर्ष मुनिका कृषकको सङ्ख्या पनि घट्दै गएको देखिएको छ। त्यस्तै एक दशकको अवधिमा 25देखि 34 वर्ष उमेर समूहका कृषकको सङ्ख्या 16.1बाट घटेर 14.9 भएको देखिएको छ भने 35देखि 44 वर्ष उमेर समूहका 26.7%बाट घटेर 25.7%मा सीमित भएको देखिएको छ। यसै गरेर 45देखि 54 वर्ष उमेर समूहका पनि 25.1%बाट घटेर 24.8% भएको छ र 25 वर्षमाथिका के अरे 55 वर्षमाथिका कृषकको सङ्ख्या बढेको चाहिँ देखिएको छ। यसले गर्दाखेरिमा नयाँ पुस्ता कृषितर्फ आकर्षित हुन सकेको देखिएको छैन। कार्ययोजना सहितको 20 वर्षीय कृषि रणनीति भनेर नेपाल सरकारले तयार पारेको छ। त्यो 20 वर्षीय कृषि रणनीतिमा चाहिँ खाद्य तथा पोषण सुरक्षा, गरिबी न्यूनीकरण, कृषि व्यवसायमा प्रतिस्पर्धात्मकता, उच्च र अझै थप चाहिँ समतामूलक आयको र किसानहरूका अधिकारको सुरक्षा र सुदृढीकरणका विषयहरूलाई यो ती 20 वर्षीय कृषि विकास रणनीतिमा चाहिँ उल्लेख गरिएको छ, जसमा समावेशीकरण, दिगोपन, निजी क्षेत्र र सहकारी क्षेत्र, सुसम्बन्ध र सम्पर्क अनि सुशासन, उत्पादकत्व, नाफामूलक व्यवसायीकरण र प्रतिस्पर्धात्मक अवस्थालाई हामीले अन्तर सम्बन्धित बनाएर चाहिँ सम्बोधन गरेका छौँ। यस्तै नीतिगत व्यवस्थातर्फ नेपालको संविधानमा कृषि नीति छ होइन। कृषि विकास रणनीति 2072देखि 2092सम्म हामीले यो चाहिँ 20 वर्षीय रणनीति चाहिँ तय गरेका छौँ कृषि विकास रणनीति भनेर 2092 सालसम्मका लागि। खाद्य ऐन 2023 र नियमावली 2027को व्यवस्था छ। उपभोक्ता संरक्षण ऐन 2075 र नियमावली 2076को अवस्था छ। खाद्य नीति 2068 छ। यसले खाद्य र पोषण सुरक्षाको अवस्थालाई आफ्नो राष्ट्रिय नीति बनाएको छ भने आपूर्ति नीति 2069ले आपूर्तिको चाहिँ कसरी चाहिँ आपूर्तिलाई सहजीकरण गर्ने भनेर चाहिँ उल्लेख गरेको छ। रासायनिक मल खाद नीति 2058 छ। यसले रासायनिक मल खादको विषयमा राज्यले अवलम्बन गर्ने नीतिका विषयमा उल्लेख गरेको छ भने राष्ट्रिय कृषि नीति 2061 छ, जसले कृषिमा रहेको जनसङ्ख्या कृषिलाई चाहिँ प्राथमिक क्षेत्रको रूपमा उल्लेख गरेर कृषिमा रहेको आश्रित जनसङ्ख्यालाई होइन अन्य चाहिँ कृषिमा आश्रित जनसङ्ख्यालाई चाहिँ व्यवसायीकरण बनाउनका लागि, वैज्ञानिकरण गराउनका लागि चाहिँ राज्यले विशेष नीति अवलम्बन गर्ने उल्लेख गरेको छ। सिँचाइ नीति 2070ले सिँचाइ सम्बन्धी विषयमा होइन सिँचाइ अभाव भएका ठाउँहरूमा चाहिँ पर्याप्त सिँचाइ गर्ने, भएका सिँचाइहरूको चाहिँ मर्मत सम्भार गर्ने पर्याप्ततालाई जोड दिएको छ। कृषि व्यवसाय प्रवर्धन नीति 2063 छ। यसले कृषि व्यवसायलाई चाहिँ प्रवर्धन गर्ने विषयमा चाहिँ विभिन्न विषयमा उल्लेख गरेको छ भने दीर्घकालीन कृषि योजना 2052देखि 2072सम्म हामीले कार्यान्वयन गऱ्यौँ होइन। यसले चाहिँ दीर्घकालीन रूपमा कृषि योजनालाई चाहिँ सम्बोधन गर्ने प्रयास गरेको तथापि व्यवहारमा चाहिँ हामीले प्रभावकारी बनाउन सकेनौँ। मुलुकी देवानी संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074 छ। यसले चाहिँ यो देवानी कृषिसँग सम्बन्धित देवानी विषयहरूलाई सम्बोधन गरेको छ। मुलुकी अपराध संहिता 2074 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 छ। यसले पनि कानुनी शासनलाई चाहिँ होइन चाहिँ सम्बोधन गरेर उल्लेख गरेको छ भने दिगो विकासका लक्ष्यहरू चाहिँ मार्गचित्र 2016देखि 2030 भनेर हामीले 15 वर्षे चाहिँ मार्गचित्र चाहिँ बनाएका छौँ दिगो विकासका लागि। त्यो चाहिँ हामीले अहिले दिगो विकासमा चाहिँ यसलाई कार्यान्वयनकै चरणमा छौँ। हामीले योजना प्रणालीमा यसलाई सम्बोधन गरेका छौँ, समायोजन गरेका छौँ। स्थानीय तह योजना तर्जुमा दिग्दर्शन 2075 छ। स्थानीय तह योजना तर्जुमा दिग्दर्शन 2075ले स्थानीय तहको योजनाको तर्जुमाको विषयमा दिग्दर्शन गरेको छ। यस्तै संस्थागत व्यवस्था अन्तर्गत चाहिँ मन्त्री परिषद सङ्घीय तहमा रहेको छ। केन्द्रीय तहमा भने कृषि विकास मन्त्रालय, कृषि विकास विभाग, जिल्ला कृषि विकास कार्यक्रमहरू पनि यसमा रहेका छन्। राष्ट्रिय विकास परिषद र राष्ट्रिय योजना आयोग छ, अर्थ मन्त्रालय छ, कृषि सामग्री संस्थान छ, कृषि अनुसन्धान केन्द्र छ, प्रदेश सरकार छ, स्थानीय सरकार र स्थानीय निकाय छ, गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि यसमा रहेका छन्। यस्ता समस्या हामीसँग रहेका कृषिसँग सम्बद्ध समस्याहरू समाधानका लागि चाहिँ केही उपायहरू यहाँ सुझाइएको छ, जसमा सङ्घ, प्रदेश र स्थानीय तह तथा सम्बन्धित सरकारवालासँगको समन्वय र सहकार्यमा कृषि सम्बन्धी नीति, कानुन तथा योजना निर्माण गरेर कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने भनेर केही विषय राखिएको छ भने कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न शिक्षा, अनुसन्धान र प्रसार पद्धतिलाई एकीकृत गर्दै प्रभावकारी बनाउने र गुणस्तरीय उत्पादन सामग्री तथा सेवाको उपलब्धता चाहिँ सुनिश्चित गर्ने भनिएको छ। यस्तै कृषि क्षेत्रमा कृषि निजी क्षेत्रको लगानी वृद्धिको उचित वातावरण निर्माण गर्न नीति तथा संरचनागत सुधार र कार्यक्रमगत सहयोग र सहजीकरण गर्ने भनेर राख्न सकिएको छ। यस्तै कृषिमा निजी क्षेत्रको लगानी वृद्धिको उचित वातावरण सिर्जना गर्न नीति तथा संरचनागत सुधार र कार्यक्रमगत सहयोग र सहजीकरण गर्ने भनेर हामीले यसमा उल्लेख गर्न सक्छौँ। यस्तै स्थानीय सम्भाव्यताको आधारमा उत्पादनशील कृषकहरूको चाहिँ प्राविधिक, व्यावसायिक तथा संस्थागत क्षमता वृद्धिका साथै उनीहरूको अधिकार सुनिश्चित गर्दै उत्पादन र बजारीकरणलाई नाफामूलक गराउने भनेर हामीले उत्पादन र बजारीकरणको विषयलाई पनि सम्बोधन गर्न सक्छौँ। जलवायु परिवर्तन र प्रकोपबाट पर्ने नकारात्मक असर न्यूनीकरण गर्दै जलवायु अनुकूलन तथा उत्थानशील प्राङ्गारिक लगायतका कृषि प्रविधिको विकास र विस्तार गर्ने भनेर भन्न सक्छौँ। जलवायु परिवर्तनलाई हामीले उत्थानशील जलवायु अनुकूलन र उत्थानशीलतासँग चाहिँ जोडेर कृषि प्रविधिको विकास र विस्तारमा चाहिँ जोड दिने कुराहरू महत्त्वपूर्ण छ। सिँचाइ, कृषि, सडक तथा बजार पूर्वाधारहरूको विकास र विस्तार गर्ने भनेर पनि हामीले कृषिको सम्बन्धी कृषि विकासको सम्बन्धमा चाहिँ विभिन्न सुझावहरू चाहिँ प्रदान गर्न सक्छौँ। एक प्रदेश एक नमुनाको अवधारणालाई निजी क्षेत्र र सहकारीको सहकारीमा कार्यान्वयन गर्ने, निजी तथा सहकारी क्षेत्रसँगको सहकारीमा स्वदेशमा नै उत्पादन गर्ने प्राथमिकतासहित गुणस्तरीय कृषि सामग्रीको उपलब्धता सुनिश्चित गर्ने भन्न सक्छौँ।
यस्तै कृषिमा दिगो रूपान्तरण होइन, यसले चाहिँ सब्सटान्स टु सस्टेनेबल होइन भनेर चाहिँ हामीले सर्वप्रथम चाहिँ सोचाइ परिवर्तन गर्नुपर्दछ भनेर दिगो रूपान्तरणको विषयमा चाहिँ हाम्रो सोच चाहिँ दिगो तहसम्म पुर्याउनका लागि चाहिँ जोड दिने किसिमले विकास गर्नुपर्छ भन्न सक्छौँ। मानसिकतामा निखारता ल्याउनु जरुरी छ कि हाम्रो आजको कदमले हाम्रा पुस्तौँ पुस्तालाई दीर्घकालीन प्रभाव पर्दछ र कृषि व्यवसाय औद्योगिकरणको बिउ हो, बिउ नरोपी फलको आश गर्न सकिँदैन। त्यसैले कृषि व्यवसायलाई हामीले उद्योग प्रणालीसँग चाहिँ जोड्नुपर्छ भनेर उल्लेख गर्नुपर्छ। भूमिको संरक्षण गर्नुपर्छ। अहिले सहरीकरण र घडेरी प्लटिङको नाममा भएको कृषियोग्य उर्वर भूमिको विनाश रोक्नु चाहिँ जरुरी छ भने कुन जमिनमा के के र कति मात्रामा उत्पादन सम्भव छ त्यस्तो बमोजिम चाहिँ जमिनको व्यवस्थापन गर्न हामीले ध्यान दिनुपर्छ। यस्तै कृषिलाई चाहिँ हामीले व्यावसायिक पेसा बनाउनुपर्छ र अहिले कृषक छौँ तर कृषि व्यवसाय बन्नु चाहिँ जरुरी छ र कृषकमा चाहिँ व्यावसायिक परिवर्तन भए मात्रै कृषिमा परिवर्तन आउँछ भन्ने कुरालाई चाहिँ हामीले जोड दिनु आवश्यक छ। यसै गरेर गुजारामुखी कृषकले ठुला कृषि उद्यमी र नाफा आर्जन गर्ने उद्देश्य चाहिँ लिनुपर्छ भनेर हामीले चाहिँ उल्लेख गरेका छौँ। ठुला कृषि परियोजना स्थापना गरेर ठुलो मात्रामा उत्पादन मास प्रोडक्सन मार्फत चाहिँ ठुलो नाफा प्राप्त हुन्छ भन्ने कुरालाई पनि हामीले जोड दिएका छौँ। हामीले कृषिको अग्रपृष्ठ सम्बन्ध फरवर्ड ब्याकवर्ड लिङ्केज चाहिँ स्थापना गर्नुपर्छ। जमिनमा बाली लगाउने, गोडमेल गर्ने, हुर्काउने, फलाउने र भित्र्याउने काम मात्र होइन कि अनुसन्धान, मल, बिउ बिजन, उन्नत प्रविधि, अत्याधुनिक औजार, श्रम, पुँजी, अन्य पूर्वाधार, प्रशोधन, उत्पादनका उद्योग, स्थानीय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बजार समेतमा चाहिँ उत्तिकै सजग रहनुपर्छ। यसको सम्बन्ध पनि कायम हुनुपर्छ। यसै गरी हाम्रो सरकारी संयन्त्र चाहिँ जाग्नुपर्छ, निजी लगानीकर्ता आकर्षित गर्नुपर्छ र कृषि क्षेत्रको विकासका निमित्त उच्च राजनीतिक र प्रशासनिक संयन्त्रले चाहिँ उच्च प्राथमिकता दिनु आवश्यक छ भने सरकारी निकायहरू कृषि विकास केन्द्र, कृषि अनुसन्धान केन्द्र, कृषि प्रसार केन्द्र एवं अन्य सम्बन्धित संयन्त्रहरूबिच चाहिँ दह्रो अन्तर सम्बन्ध र समन्वय कायम गरेर सहयोगी भूमिका खेल्नुपर्छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। यस्तै कृषि बिमाको व्यवस्था हुनुपर्छ, साथै स्थानीय सरकारले ठुलो भूमिका खेल्नुपर्छ, प्रविधि हस्तान्तरण गर्नुपर्छ भन्नेलाई पनि हामीले यसमा उल्लेख गर्छौँ। तपाईँहरूले अब उखु व्यवसायहरूको आन्दोलन हेरिराख्नु भएकै छ, उनीहरूको कृषि बिमा गर्न सकिएको अवस्थाहरू छैन, भुक्तानी समयमा दिन सकिएको छैन। यस्ता कुराहरू चाहिँ अब स्थानीय सरकारले जुन खेल्नुपर्ने हो त्यो रोलहरू पनि डेभलप हुन सकेको छैन भनेर हामीले यसैसँग जोड्न पनि सक्छौँ। संसारमा दिगो कृषि विकासको निमित्त जति पनि अध्ययन, अनुसन्धान र प्रविधिको विकास गरिएको छ, सोही बमोजिम प्रविधिको आवश्यकता अनुसार नेपालमा हस्तान्तरण गरेर कृषिलाई व्यावसायिक र प्रतिस्पर्धी बनाउनुपर्छ। यसमा तिनै तहका सरकारको संलग्नता जरुरी छ। जैविक एवं वातावरणीय विविधताको उचित पहिचान र व्यवस्थापनद्वारा नेपालको कृषि क्रान्ति गरेर द्रुत र दिगो आर्थिक समृद्धि चाहिँ हासिल गर्न सकिन्छ भनेर कृषि क्रान्तिलाई चाहिँ दिगो आर्थिक समृद्धिको माध्यम बनाउन सकिन्छ भनेर सुझाव दिन सकिन्छ। नेपालमा नीतिगत, योजनागत, संस्थागत रूपमा कृषि क्षेत्रमा विकासका लागि चाहिँ जाहेर गरिएको प्रतिबद्धता भए तापनि अपेक्षित रूपमा चाहिँ कृषि क्षेत्रको विकास नहुनुका कारण र समाधानका उपायहरू चाहिँ प्रस्तुत गर्नुहोस् भनेर अब तपाईँहरूलाई आउन सक्ने प्रश्नको एउटा मोडल चाहिँ यसमा तयार गरिएको छ होइन। विशेष गरेर नेपालमा चाहिँ नीतिगत, योजनागत, संस्थागत रूपमा चाहिँ कृषि क्षेत्रमा चाहिँ विकासका लागि जाहेर गरेका प्रतिबद्धता के के हुन् भनेर पनि सोध्न सक्छ यसलाई होइन। अथवा पर्याप्त भए पनि अपेक्षित रूपमा चाहिँ कृषि क्षेत्रको विकास नहुनुका कारण र समाधानका उपाय प्रस्तुत गर्नुहोस् भनेर आउन सक्छ। यसरी आउँदाखेरिमा कसरी लेख्ने त भन्ने विषयलाई हामीले नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बजेट वक्तव्यमा पनि अन्य क्षेत्रहरूभन्दा तुलनात्मक रूपमा कृषि क्षेत्रमा बढी बजेट चाहिँ विनियोजन गरेकै पाइन्छ। सरकार पनि यस क्षेत्रको विकासमा जहिले पनि कटिबद्ध भएको देखिन्छ। कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि अनुसन्धान परिषद, कृषि सामग्री कम्पनी लिमिटेड लगायतका विभिन्न सरकारी, अर्ध सरकारी तथा गैर सरकारी संस्थाहरू समेत यस क्षेत्रको विकासका लागि लागि परेका छन्। तथापि यथार्थमा कृषि क्षेत्रको विकासमा कुनै सुधार आउन सकेको छैन, अर्थात् उत्पादन र उत्पादकत्वमा वृद्धि हुन सकेको छैन। अपेक्षित रूपमा कृषि क्षेत्रको विकास नहुनुका कारण र समाधानका उपायहरू निम्न अनुसार उल्लेख गरिन्छ अथवा गर्न सकिन्छ भनेर हामीले यो प्रश्नको समाधान गर्न सक्छौँ। त्यसमा कृषि क्षेत्रको उत्पादन र उत्पादकता वृद्धि नहुनुका कारणहरू भनेर हामीले भौगोलिक विविधता अनुरूप कृषि उत्पादनमा जोड दिन नसक्नु, कपीसँग सम्बन्धित निकायहरूबिच चाहिँ होइन, कृषिसँग सम्बन्धित निकायहरूबिच चाहिँ समन्वयको अभाव रहनु, उन्नत बिउ बिजन तथा दक्ष कृषि विशेषज्ञको चाहिँ अभाव रहनु, कृषि क्षेत्रको विकासमा गाउँमुखी कार्यक्रमको अभाव र सहर केन्द्रित हुनु, सहुलियतपूर्ण कृषि ऋण चाहिँ उपलब्ध नहुनु, रासायनिक मल, कीटनाशक औषधि, कृषि औजार जस्ता सामग्रीको आपूर्ति समयमा नहुनु, कृषि क्षेत्रको विकासका लागि छुट्याएको बजेट न्यून हुनु, भएको बजेट चाहिँ खर्च नभएर फ्रिज हुनु, जलवायु परिवर्तनको प्रभाव रहनु, सिद्धान्त प्राथमिकता राखे पनि व्यवहारमा चाहिँ नदेखिनु भन्ने कुराहरू छ भने तपाईँहरूले यसमा चाहिँ कृषि क्षेत्रको बजेटमा बिचौलियाहरूको हाबी हुनु, बिचौलियाहरूको कब्जा हुनु अथवा निश्चित वर्गको हाबी हुनु होइन, यसको चाहिँ व्यवसायीकरणलाई चाहिँ जोड दिनु नदिनु, यसको बजेट तल्लो तहसम्म चाहिँ नपुग्नु होइन, कृषि बजारका क्षेत्रमा चाहिँ बजेटलाई चाहिँ कृषिलाई उत्पादन र उद्योगसँग जोड्न चाहिँ नसक्नु भन्ने कुराहरू पनि थप्न सक्नुहुन्छ यसमा। अब समाधानका उपायहरू, कृषिको अग्रपृष्ठ सम्बन्ध फरवर्ड ब्याकवार्ड लिङ्केज चाहिँ स्थापना गर्नुपर्दछ होइन। त्यस्तै गरेर ठुला कृषि परियोजना स्थापना गरेर ठुलो मात्रामा उत्पादन मास प्रोडक्सनमा निजी लगानीकर्ताको विकास गर्नुपर्छ। कृषि पूर्वाधार, सिँचाइ, कृषि सडक, चिसान केन्द्र, भण्डारण बजारको चाहिँ स्थापना हुनुपर्छ। जुन जुन क्षेत्रमा चाहिँ जुन प्रकारको बालीनाली राम्रो हुन्छ त्यो क्षेत्रमा त्यही बालीनालीको उत्पादनमा जोड दिनुपर्छ, जस्तो जुम्लामा स्याउ उत्पादन र तराईमा उखु हुनसक्छ। कृषि उत्पादनसँग सम्बन्धित सबै निकायबीच समन्वय आवश्यक छ। जस्तो मल, बिउ, सिँचाइ, कीटनाशक औषधिको व्यवस्था आवश्यक समयमा चाहिँ गर्ने, संयन्त्र मिलाउने, जिम्मेवार निकाय र व्यक्ति तोक्ने, देशभित्रै मल उत्पादनका कारखानाहरू चाहिँ स्थापना गर्ने भन्न पनि सक्नुहुन्छ। गाउँका दूरदराजसम्म कृषि सामग्री उपलब्ध गराउनुपर्छ, उचित तालिमको प्रबन्ध गर्नुपर्छ भन्न सक्नुहुन्छ। किसानहरूलाई प्रोत्साहन र अनुकूल वातावरणको सिर्जना गर्न सरकारले चाहिँ सहयोग गर्नुपर्छ भन्न सक्नुहुन्छ। सहुलियतपूर्ण कृषि ऋण उपलब्ध गराउने, साना किसान कार्यक्रम जस्ता कार्यक्रमहरू चाहिँ लागू गर्ने, कृषि उत्पादनमा चाहिने सामग्रीहरू कृषकले खोजेको समय र स्थानमा चाहिँ उपलब्ध गराउने व्यवस्था हुनुपर्छ भनेर पनि भन्न सक्नुहुन्छ। उल्लेखित सुझावहरूको कार्यान्वयन गर्नुका साथै कृषि अनुसन्धान, प्रसार प्रविधि र सामग्रीको समन्वयात्मक प्रयास तथा व्यापक उपयोगबाट कृषि क्षेत्रको उत्पादन र उत्पादकता वृद्धि हुने अपेक्षा गर्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। यस्तै मुलुकको चाहिँ बाह्य र आन्तरिक व्यापार व्यवसायलाई व्यवस्थापन गर्न अब हामी चाहिँ वाणिज्य नीतितर्फ चाहिँ उल्लेख गरेका छौँ। अब वाणिज्यको विषयमा पनि यहाँहरूसँग केही थोरै रहेको हुनाले हामीले यसलाई वाणिज्य को छुट्टै टपिक भनेर चाहिँ उल्लेख गरेका छौँ। र वाणिज्यमा चाहिँ नेपालमा आयात र निर्यात व्यवस्थापनका लागि नेपालको संविधान, आवधिक योजना, वाणिज्य नीति 2072 लगायत नीतिगत व्यवस्थाका साथै विश्व व्यापार सङ्गठन, दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता जस्ता क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको आबद्धताबाट नेपालको व्यापार प्रबन्धन र बजारमा चाहिँ पहुँच विस्तार भएको छ। यद्यपि आन्तरिक अर्थतन्त्रका संरचनागत अवरोध, अन्तर्राष्ट्रिय व्यापार सम्झौताबाट सिर्जित अधिकार र सुविधाको उपयोग गर्न नसकिएको लगायत कारणबाट व्यापार घाटा चुनिँदै गएको तितो यथार्थ हाम्रो सामु छ भन्न सक्छौँ। यसमा बाह्य र आन्तरिक व्यापार व्यवस्थालाई चाहिँ व्यवस्थापन गर्न के हो त, यो वाणिज्य नीति चाहिँ तय गरिएको छ र नेपालमा चाहिँ आयात र निर्यात व्यवस्थापनका लागि संवैधानिक व्यवस्था, आवधिक योजना, वाणिज्य नीति 2072 लगायत चाहिँ विभिन्न नीतिगत व्यवस्थाहरू गरिएको छ। विश्व व्यापार सङ्गठनको सदस्यको रूपमा नेपालले 2004मा चाहिँ यसको सदस्यता प्राप्त गरेपछि विश्व व्यापारमा यसको सहज पहुँच चाहिँ स्थापनाका लागि अन्तर्राष्ट्रिय आधार तयार भएको छ र दक्षिण एसियाली स्वतन्त्र व्यापार सम्झौता जस्ता क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाको आबद्धताबाट पनि हाम्रो व्यापार प्रबन्धन र बजार पहुँचमा चाहिँ विस्तार भएको छ। तथापि आन्तरिक अर्थतन्त्रका संरचनागत अवरोधहरू होइन, जस्तो कृषिमा बढी आश्रित हुने, उद्योगमा चाहिँ हाम्रो लगानी, सेवा क्षेत्रमा हाम्रो कम लगानी हुनु, अन्तर्राष्ट्रिय व्यापार सम्झौताबाट सिर्जित अधिकारहरू र सुविधाको उपयोग गर्न चाहिँ सकिएको छैन। त्यसले गर्दाखेरिमा हाम्रो उत्पादन, उत्पादकत्व र निर्यातको अवस्था कमजोर हुँदा व्यापार घाटा चुनिँदै गएको छ र हामीले यस सम्बन्धी पूर्वाधारहरू पनि विकास गर्न सकेका छैनौँ। यस्तै नेपालमा वाणिज्य व्यवस्थापनका लागि चाहिँ विभिन्न नीतिगत व्यवस्था छ। त्यसमा नेपालको संविधान, वाणिज्य नीति 2072, नेपाल व्यापार एकीकृत रणनीति 2080 होइन, व्यापार लजिस्टिक नीति 2079, व्यापार घाटा न्यूनीकरण सम्बन्धी कार्ययोजना 2079, निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075, आवधिक योजना, सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेटहरू यस्ता चाहिँ व्यवस्था हुन् भने संस्थागत व्यवस्था अन्तर्गत चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय रहेको छ, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग रहेको छ, नेपाल भारत क्षेत्रीय व्यापार तथा पारवहन आयोजना रहेको छ होइन, भारतसँगको क्षेत्रीय व्यापार र पारवहनलाई सुदृढ गर्नका लागि रणनीतिक सडक सञ्जाल तथा व्यापार सुधार आयोजना भएको छ होइन। त्यस्तै गरेर व्यापार तथा निकासी प्रवर्धन केन्द्र छ भने बोर्ड अफ ट्रेड पनि छ। कार्यगत व्यवस्थापन अन्तर्गत यो चाहिँ कार्यगत व्यवस्था अन्तर्गत निर्यात प्रवर्धन र आयात व्यवस्थापन राज्यको प्रमुख प्राथमिकतामा रहेको होइन। नीतिगत रूपमा निर्यातका लागि चाहिँ निजी क्षेत्र र गैर सरकारी क्षेत्रलाई प्रमुख साझेदारको रूपमा चाहिँ लिएको र निकासी प्रवर्धनका लागि चाहिँ केही निकासीजन्य वस्तुमा छुट, सहुलियत तथा अनुदान, नगद अनुदान चाहिँ प्रदान गरिएको छ भने आवधिक रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारिक मेला चाहिँ आयोजना गरिएको र व्यापार घाटा कम गर्न विभिन्न गोष्ठी सेमिनार चाहिँ आयोजना गरिएको अवस्थाहरू छ। वाणिज्य नीति सम्बन्धी व्यवस्था हेर्दाखेरिमा तुलनात्मक लाभका क्षेत्रको चाहिँ पहिचान गरेर उद्योगको चाहिँ विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने भनेर नेपालको संविधानको 51 को घमा चाहिँ हामीले उल्लेख गरेका छौँ होइन। त्यस्तै गरेर यो कालोबजारी, एकाधिकार, कृत्रिम अभाव चाहिँ सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्नका लागि राष्ट्रिय हित अनुकूलन आयात प्रतिस्थापन गर्ने, निर्यात प्रवर्धनका क्षेत्रमा चाहिँ वैदेशिक पुँजी र प्रविधिको लगानीलाई चाहिँ आकर्षित गर्ने र पूर्वाधार विकासमा चाहिँ प्रोत्साहन र परिचालन गर्ने भनेर हामीले उल्लेख गरेका छौँ। वाणिज्य नीति 2072 हेर्दाखेरिमा यसको दूरदृष्टि भनेर निकासी प्रवर्धन मार्फत राष्ट्रिय अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान बढाएर आर्थिक समृद्धि हासिल गर्ने भनेर वाणिज्य नीतिको दूरदृष्टि राखिएको छ। लक्ष्यमा निकासी प्रवर्धन गरी समावेशी र दिगो आर्थिक वृद्धि चाहिँ हासिल गर्ने भनिएको छ भने उद्देश्य र रणनीतिमा चाहिँ आपूर्तिजन्य क्षमताको सुदृढीकरण गर्ने र विश्व बजारमा चाहिँ मूल्य अभिवृद्धियुक्त प्रतिस्पर्धी वस्तु तथा सेवाको चाहिँ निकासी बढाएर व्यापार घाटा कम गर्ने भनिएको छ। यस्तै उद्देश्य 2 मा क्षेत्रीय तथा विश्व बजारमा वस्तु, सेवा र बौद्धिक सम्पत्तिको पहुँच चाहिँ वृद्धि गर्ने उद्देश्य राखिएको छ भने अन्य नीति र कार्यक्रममा नेपालको निर्यात व्यापार अभिवृद्धिका लागि संस्थागत व्यवस्थामा समयानुकूल सुधार गरेर सरल र पारदर्शी बनाउने, निकासीलाई प्रोत्साहन गर्न निर्यात ऋण योजना र बिमा योजना चाहिँ कार्यान्वयनमा ल्याउने भनिएको छ। यसै गरेर निर्यात व्यापारलाई वस्तुगत एवं देशगत विविधीकरण गरेर चाहिँ प्रतिस्पर्धी बनाउने भनिएको छ भने प्रमुख निर्यातकर्ताहरू एवं विदेशी स्थित नेपाली वस्तुका प्रमुख आयातकर्ताहरूलाई सम्मान गर्ने भनेर उल्लेख गरिएको छ। यस्तै निर्यातमूलक उद्योगहरूले स्वदेशी कच्चा पदार्थ प्रयोग गरेमा छुट तथा प्रोत्साहनको व्यवस्था गर्ने भनिएको छ भने विश्व बजारको माग अनुरूपका तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमतायुक्त वस्तुहरूको पहिचान, छनौट, विकास र प्रवर्धन तथा निर्यातका लागि चाहिँ निजी क्षेत्रसँग समन्वय गर्ने भनिएको छ। व्यापारजन्य पूर्वाधारहरूको विकास, विस्तार र सुदृढीकरण गर्ने, जस्तो यातायात बजार सुविधा, शीत भण्डारको निर्माण गर्ने कार्यहरू यसमा पर्दछन्। निकासीयोग्य वस्तुको ब्रान्डिङ, गुणस्तर प्रमाणीकरण गर्ने भनिएको छ। आयातलाई व्यवस्थापन गर्न मानव, पशुपन्छी तथा वनस्पति स्वास्थ्य र वातावरणमा प्रतिकूल असर गर्ने लगायतका वस्तुहरूको चाहिँ क्वारेन्टाइन जाँच लगायत गैर भन्सारजन्य उपायहरू, नन ट्यारिफ मेजर्सको चाहिँ प्रभावकारी प्रयोग गर्ने भनिएको छ। यसरी नै स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्न विशेष आर्थिक क्षेत्र र निर्यात प्रवर्धन क्षेत्रहरूको चाहिँ स्थापना र विस्तार गर्ने भनिएको छ भने निर्यात प्रवर्धन र व्यापार सहजीकरणका लागि चाहिँ गुरु योजना बनाउने, भन्सार प्रक्रियालाई सरल, आधुनिक र प्रभावकारी बनाउने, निर्यात व्यापारका गैर भन्सारजन्य अवरोधहरू हटाएर निर्यात प्रवर्धन गर्ने र सुक्खा बन्दरगाह, शीत भण्डार र एकीकृत जाँच चौकी चाहिँ स्थापना र गर्ने भनिएको छ। यो आर्थिक वर्षको बजेट हेर्दाखेरिमा निर्यात सम्भावना भएका वस्तु र सेवाको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरेर निर्यात प्रवर्धन गर्ने र व्यापार पूर्वाधारको विकास र स्तरोन्नति गरी अन्तर्राष्ट्रिय व्यापार सहजीकरण गर्ने भनिएको छ। यस्तै व्यापारिक नाकाहरूमा एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाह, कन्टेनर यार्ड निर्माण कार्यलाई चाहिँ तीव्रता दिने र निर्यात प्रवर्धनका लागि चाहिँ नयाँ गन्तव्य पहिचान गरेर निर्यात व्यापार प्रोत्साहन गर्न चाहिँ देशगत र वस्तुगत रणनीति चाहिँ तर्जुमा गर्ने भनेर भनिएको छ। यस्तै चिया लगायत कृषिजन्य वस्तुको चाहिँ निर्यात अभिवृद्धि गर्न आवश्यक प्रविधि, उपकरण, अर्ग्यानिक सर्टिफिकेसन स्किम जस्ता कार्यक्रम चाहिँ सञ्चालन गर्ने र वाटर फर the Himalaya नामले ब्रान्डिङ गर्ने, निर्यात प्रवर्धनका लागि चाहिँ नगद अनुदान दिने, इ कमर्सको माध्यमबाट नेपाली वस्तु तथा सेवाको चाहिँ व्यापार प्रवर्धन गर्ने र अन्तर्राष्ट्रिय व्यापारमा नेपालको राष्ट्रिय एकद्वार प्रणाली चाहिँ लागू गर्ने भनिएको छ। 15औं योजना हेर्दाखेरिमा चाहिँ आर्थिक समृद्धिका लागि निर्यात प्रवर्धन र आयात व्यवस्थापन र व्यापार सन्तुलन कायम गर्ने भनिएको छ र लक्ष्यमा चाहिँ अर्थतन्त्रमा वाणिज्य क्षेत्रको योगदान अभिवृद्धि गर्ने भनिएको छ र उद्देश्यमा वाणिज्य क्षेत्रको उद्देश्यमा खाद्यान्न तथा आधारभूत उपभोगका वस्तु तथा तुलनात्मक लाभका निर्यातजन्य वस्तु र सेवाको चाहिँ उत्पादन वृद्धि गर्ने, आन्तरिक र अन्तर्राष्ट्रिय व्यापार लागत कम गर्ने र नेपाली वस्तु र सेवाको चाहिँ अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलामा आबद्धता अभिवृद्धि गर्ने भनेर राखिएको छ भने वाणिज्य क्षेत्रमा चाहिँ के के समस्या छन् त भन्ने विषयमा नागरिकको क्रय शक्ति वृद्धिसँगै उपभोग्य सामग्री र विलासिताका वस्तुको मागमा उच्च वृद्धि भए पनि उक्त माग धान्ने गरी चाहिँ आन्तरिक उत्पादन बढ्न सकेको छैन, अर्थात् हामी आयातमुखी अर्थतन्त्रमै निर्भर भइरहेका छौँ। खनिज ऊर्जाको बढ्दो आयातलाई प्रतिस्थापन गरेर वैकल्पिक ऊर्जा उत्पादन गर्न सकिएको छैन। कृषि क्षेत्रलाई चाहिँ यान्त्रिकीकरण, औद्योगिकरण र व्यवसायीकरण गर्न नसक्दा यसको उत्पादन र उत्पादकत्व न्यून भएर कृषिजन्य आयात वृद्धि हुँदै गएको छ। उत्पादन श्रृङ्खलामा अग्र र पृष्ठ सम्बन्ध विकास गर्न सकिएको छैन। त्यसै गरेर निर्यातजन्य तुलनात्मक तथा प्रतिस्पर्धी लाभका वस्तु र सेवाको चाहिँ अपेक्षित विकास र मूल्य अभिवृद्धि हुन सकेको छैन।
विश्व समुदाय र बजारमा चाहिँ उपलब्ध सुविधा र अवसरलाई चाहिँ व्यापार विकासमा चाहिँ पर्याप्त उपयोग गर्न सकिएको छैन भने औद्योगिक लगानीभन्दा आयात व्यापारमा व्यावसायिक आकर्षण चाहिँ बढ्दै गएको अवस्थाहरू छ। यस्तै अब यो औद्योगिक लगानी नहुँदाखेरिमा व्यापार व्यावसायिक आकर्षण बढ्दै जाँदाखेरिमा हामीले तयारी माल वस्तु मात्रै भित्र्याउने कामहरू बढी भएको छ होइन। निर्यातमा कच्चा पदार्थ, प्राथमिक वस्तु र अर्धप्रस्तुत वस्तुको चाहिँ मात्रा हाबी भएको छ होइन। यस्तै गरेर हामीले यसमा के गरेका छौँ भन्दा निर्यात चाहिँ आफ्ना उत्पादनहरू चाहिँ निर्यातमा वृद्धि गर्न सकेका छैनौँ। व्यापार तथा पारवहन लागत चाहिँ उच्च रहेको छ हाम्रो होइन। सडक पूर्वाधारहरूको जस्तो कमजोरीको समेत यसको कारण छ। द्विपक्षीय र बहुपक्षीय व्यापार सम्झौताबाट उल्लेख्य लाभ लिन सकिएको छैन। मानव, पशु तथा वनस्पतिजन्य स्वास्थ्यमा चाहिँ प्रतिकूल असर गर्ने सामानको आयात नियन्त्रण गर्न सकिएको छैन भने खुला सिमानाका कारण वैदेशिक व्यापारमा चाहिँ विचलन आइरहेको छ र देशगत र वस्तुगत व्यापार वृद्धि गर्न सकिएको छैन। आयात व्यवस्थापन गर्न कानुनी व्यवस्था र नियामक क्षमता चाहिँ कमजोर भएको देखिन्छ। तर पनि हामीलाई वाणिज्यमा धेरै अवसरहरू पनि छ भनिएको छ, जस्तो विश्वव्यापीकरण र विश्व व्यापार प्रणालीबाट सृजित बजारको उपलब्धता हुने हाम्रो अवसर हो। दुई ठुला अर्थतन्त्र भएका छिमेकी मुलुकसँग व्यापार र पारवहन सम्झौता र शून्य भन्सार प्रवेशको सुविधा प्राप्त हुनु पनि हामीलाई अवसर हो भने औद्योगिक श्रम तथा कच्चा पदार्थको उपलब्धता हुनु, व्यापार घाटा न्यूनीकरण सबै क्षेत्रको रणनीतिगत प्राथमिकतामा पर्नु होइन। डब्लुटिओ अनि साफ्टा अनि यो बिमस्टेक जस्ता क्षेत्रीय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाको आबद्धता हुनु पनि हाम्रो लागि अवसर हो। ट्रान्जिट अर्थतन्त्रको सम्भावना छ नेपालको चाहिँ विशेष गरी चीन र भारतको ट्रान्जिट देशको रूपमा स्वदेशी तथा वैदेशिक लगानी र व्यापारलाई चाहिँ एकीकृत ढङ्गबाट हेर्ने नीतिगत व्यवस्था हुँदै जानु चाहिँ हाम्रो लागि अवसर हो। अन्तर्देशीय र क्षेत्रीय अन्तर आबद्धता सम्बन्धी पूर्वाधारमा व्यापक लगानी वृद्धि हुँदै जानु र वस्तु तथा सेवाको उत्पादनमा चाहिँ गुणस्तर र प्रतिस्पर्धी क्षमता वृद्धि हुँदै जानु पनि हाम्रो लागि अवसर हो। यसरी नै यसको समाधानका पनि उपायहरू छन्। त्यसमा वाणिज्य क्षेत्रसँग सम्बन्धित कानुनहरूको सङ्घीय संरचना अनुरूप तर्जुमा एवं समसामयिक परिमार्जन गर्ने, एन्टी डम्पिङ, काउन्टर भेलिङ र सेफगार्ड सम्बन्धी कानुनी व्यवस्थाको चाहिँ कार्यान्वयन गर्ने, निर्यात व्यापार अभिवृद्धि गर्न वस्तुगत र देशगत व्यापारको चाहिँ लाई चाहिँ प्राथमिकता दिने, निर्यातजन्य उद्योगलाई मूल्य अभिवृद्धिका आधारमा सहुलियत र प्रोत्साहनको व्यवस्था गर्ने, विद्युतीय व्यापारको माध्यमबाट व्यापार प्रवर्धन र विकास गर्ने, स्थानीय सिप र पुँजीका साथै उन्नत प्रविधिको प्रयोग गरेर उत्पादन र उत्पादकत्वमा चाहिँ उल्लेख्य रूपमा वृद्धि गर्ने र स्थानीय तथा परम्परागत ज्ञान र सिपमा आधारित वस्तुहरूको बौद्धिक संरक्षणका लागि आवश्यक व्यवस्था गर्ने। यस्तै व्यापार पूर्वाधारको सघन रूपमा चाहिँ निर्माण र विकास गर्ने, उत्पादन र पारवाहन लागत कम गर्न व्यापार सहजीकरणका लागि चाहिँ विभिन्न उपायहरू चाहिँ हामीले अवलम्बन गर्न सक्दछौँ होइन। यस्तै गरेर बहुपक्षीय, क्षेत्रीय र द्विपक्षीय व्यापार सम्झौताहरूबाट सृजित अवसरको उपयोगका लागि संस्थागत क्षमता चाहिँ वृद्धि गर्नुपर्छ भने जल यातायातको उपयोगका लागि चाहिँ नीतिगत र संस्थागत व्यवस्थालाई सबल बनाउँदै निर्यात आयातमा लाग्ने उच्च लागतमा चाहिँ कमी ल्याउन प्रयास गर्ने, वार्ता क्षमताको अभिवृद्धि गर्न व्यापार कूटनीतिलाई सुदृढ गर्ने र भन्सार प्रक्रियालाई सरलीकरण गर्दै एक गाउँ एक उत्पादनलाई चाहिँ प्रवर्धन गर्ने र सेवा व्यापारको प्रवर्धन तथा विद्युतीय व्यापार सम्बन्धी चाहिँ क्षमता अभिवृद्धि गर्ने। यस्तै तुलनात्मक र प्रतिस्पर्धी लाभ भएका वस्तु तथा सेवाको पहिचान, विकास र विविधीकरण गर्ने भनेर हामीले यसलाई उल्लेख गर्न सक्छौँ। अब पर्यटनतर्फ प्रवेश गर्दा पर्यटनलाई चाहिँ आर्थिक गतिविधि र कुनै पनि मुलुकको आर्थिक उन्नयनको माध्यम भनिएको छ र यसबाट आन्तरिक रूपमा आर्थिक गतिविधि चाहिँ तीव्र हुन्छ भने बाह्य पर्यटकबाट विदेशी मुद्रा समेत प्राप्त गर्न सकिन्छ भनेर पर्यटनलाई हामीले उल्लेख गर्न सक्छौँ। विश्व पर्यटन सङ्गठनको परिभाषा अनुसार आफ्नो नियमित वासस्थानबाट बिदा मनाउने, व्यापार गर्ने वा त्यस्तै अन्य कुनै उद्देश्यले आफ्नो परिवार सामान्य परिवृत्ति बाहिर 24 घन्टाभन्दा बढी तर एक क्रमागत वर्षभन्दा कम समय मनोरञ्जन, व्यापार र त्यस ठाउँमा चाहिँ आवश्यक हुने क्रियाकलाप बाहेक अरू उद्देश्यका लागि यात्रा गरी बस्ने व्यक्तिलाई पर्यटक भनिन्छ अथवा पर्यटन घुम्ने, बृहत रूपमा घुम्ने काम हो पर्यटन। यस्ता पर्यटकहरूलाई सशुल्क घुमाउने, आवासको व्यवस्था गर्ने, यातायात मिलाउने, दृश्यावलोकन गराउने आदि कार्य पनि यस अन्तर्गत पर्दछ र यस्तो व्यवसायलाई पर्यटन व्यवसाय वा पर्यटन उद्योग भनिन्छ। यसलाई सेवा क्षेत्र अन्तर्गत लिइन्छ र उद्योगको रूपमा विकास गर्नका लागि विश्वका विभिन्न देशहरू प्रयास भइरहेको छ होइन, जोड दिएको छ। पर्यटन ऐनले चाहिँ नेपालमा आउने विदेशी नागरिक र नेपालको एक स्थानबाट अर्को स्थानमा भ्रमण गर्ने नेपाली पर्यटक नै मानेको छ र ऐन अनुसार पर्यटक भन्नाले विदेशी मुलुकबाट भ्रमणका लागि नेपाल आउने गैर नेपाली नागरिक भन्ने चाहिँ सम्झाउनुपर्छ भन्ने पनि छ। तर प्रत्येक वर्ष छिमेकी देश भारतबाट स्थलमार्ग भएर आउने करिब 15 लाख भारतीय पर्यटकको चाहिँ यस गणनामा परेका छैनन्। र संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्गठनको परिभाषा अनुसार कुनै व्यक्तिले जुनसुकै प्रयोजनमा होस् आफ्नो थाथलो छाडेर जहाँ कम्तीमा 24 घन्टा अन्यत्र बिताउँछ भने ऊ पर्यटक हो भनेर चाहिँ परिभाषित गरिएको छ। अब नेपालमा चाहिँ यो पर्यटनको विकासक्रम हेर्दाखेरिमा प्राचीन समयमा रोमन रिपब्लिककै समयदेखि ठुला भवनहरू हेर्न, कला कौशलको मजा लिन, नयाँ भाषा सिक्न, नयाँ संस्कृतिहरूको अनुभव लिन र विभिन्न प्रकारका स्वादिष्ट खानाहरूको स्वाद लिन चाहिँ सम्पन्न मानिसहरू आफ्नो घरबाट टाढाका ठाउँहरूका लागि चाहिँ निस्कने प्रचलन विकसित भएको थियो। यसै क्रममा चाहिँ पर्यटक भन्ने शब्द सन् 1772मा र पर्यटन भन्ने शब्द चाहिँ 1811मा चाहिँ प्रयोग भएको र फुर्सदको समय पर्यटकका रूपमा बाहिरी वातावरणमा चाहिँ बिताउने प्रचलन बेलायत लगायतका देशमा पनि औद्योगिक क्रान्तिपछि चाहिँ सुरु भएको मानिन्छ र यसकै क्रम बढेर पर्यटन एउटा विशाल उद्योगको रूपमा चाहिँ विकसित हुन गएको पाइन्छ। थमस कुकले चाहिँ ट्राभल एजेन्सी मार्फत समूहगत रूपमा पाहुनाहरूलाई घुमाउन थालेको र यो व्यावसायिक रूपमा विकसित हुन थालेको भनिएको छ। र विश्वभर चाहिँ 1 अर्ब 23 करोड 50 लाख मान्छेले घुमफिर गर्ने गरेका र जसमध्ये युरोपले 50%, एसिया प्रशान्तले 25% र अमेरिकी महादेशले 16%, अफ्रिकाले 5% र मध्यपूर्वले 4% हिस्सा ओगट्ने गरेको तथ्याङ्क रहेको छ। पर्यटनले विश्व अर्थतन्त्रको 10% अर्थ हिस्सा चाहिँ ओगटेको छ भने विश्वका उत्कृष्ट 5 पर्यटक गन्तव्यमा फ्रान्स, अमेरिका, स्पेन, चीन र इटली रहेका छन्। यीमध्ये चाहिँ अब 3वटा युरोपेली मुलुक छन् भने यसमा अमेरिका र चीन चाहिँ थप भएको छ अथवा विश्वका उत्कृष्ट 5 गन्तव्यमा। विश्वका सर्वाधिक पर्यटन चाहिँ खर्चालु मुलुकमा चीन, अमेरिका, जर्मनी र युके, फ्रान्स रहेका छन् भने इन्डोनेसियाको Bali, Colombia, Brazil, Cuba, Malaysia, Thailand होइन, अस्ट्रेलिया लगायतका ठाउँहरू हिउँ तथा ग्रीष्म दुवै ऋतुमा चाहिँ उच्च भ्रमण गरिने स्थानको रूपमा चाहिँ भएको पाइन्छ। नेपालमा 2007 सालपछि मात्र विदेशी पर्यटकका लागि चाहिँ नेपाल खुला गरिएको हो। राणाकालमा यो बन्द ठाउँ जस्तै थियो र यस अनुसार नेपालमा पर्यटन उद्योगको व्यवस्थित चाहिँ सुरुवात भएको पाइन्छ। पर्यटन विकासको विधिवत प्रयास चाहिँ सन् 1955 अथवा विक्रममा 2011 सालदेखि भएको र नेपालको चाहिँ पहिलो पञ्चवर्षीय योजनाको सुरुवातसँगै पर्यटन विकासका लागि चाहिँ जोड दिन थालिएको। त्यस योजना चाहिँ पर्यटन विकासमा नयाँ नयाँ अवसर पहिचान र पर्यटन पूर्वाधार विकासका लागि चाहिँ जोड दिएको पाइन्छ भने 1972 2029मा नेपालको प्रथम पर्यटन गुरु योजना भनेर चाहिँ बनाइएको पाइन्छ। 2013 सालमा पञ्चवर्षीय विकास योजनासँगै पर्यटन विकासको सम्भावना र पूर्वाधार विकासको आवश्यकता औल्याइएको थियो र सरकारको तर्फबाट पहिलोपटक राष्ट्रिय संस्थाको रूपमा पर्यटन विकास बोर्ड गठन गरिएको थियो र यसको गठन चाहिँ सन् 1957मा भएको हो अथवा विक्रममा 2014 सालमा भएको हो। सन् 1958 अथवा 2015 सालमा तत्कालीन साई नेपाल वायु सेवा निगम, हालको नेपाल वायु सेवा निगमको स्थापना भयो र 1959 अथवा 2016 विक्रम सम्वतमा पर्यटन विभाग चाहिँ खुलेको र 1978 2035 सालमा चाहिँ नेपालकै पहिलो पर्यटन ऐन चाहिँ ल्याइएको थियो। र पर्यटन क्षेत्रको प्रारम्भिक विकासक्रम चाहिँ सन् 1967देखि 47देखि 1967सम्म चाहिँ भएको पाइन्छ। र अहिले चाहिँ नेपालले 2016देखि 2025सम्म नेपालको राष्ट्रिय पर्यटन रणनीतिक योजना चाहिँ होइन लागू गरिरहेको छ। यसले पनि पर्यटन उद्योगलाई जोड दिएको छ भने नेपालमा पर्यटन सम्बन्धी योजना र नीति नियम हेर्दाखेरिमा विभिन्न खालका नीति नियमहरू पहिलो पञ्चवर्षीय योजनासँगै सुरु भएर वैदेशिक सहयोग र प्रविधि हस्तान्तरण ऐन चाहिँ लागू भएको, पर्यटन नीति चाहिँ 2052 लागू भएको, नेपाल नागरिक उड्डयन ऐन चाहिँ लागू भएको होइन, अनि त्यस्तै पर्यटन गुरु योजना तयार भएको, राष्ट्रिय हवाई नीति 2050 चाहिँ तयार भएको र नेपाल पर्यटन बोर्ड ऐन चाहिँ 2053 सालदेखि सुरु भएको पाइन्छ। यस्तै विभिन्न नीतिगत व्यवस्था अन्तर्गत नेपालको संविधान, पर्यटन सम्बन्धी नीति, नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत चाहिँ राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूलन पर्यटन उद्योगको चाहिँ विकास गर्ने र पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने र पर्यटन उद्योगको लाभ वितरणमा चाहिँ स्थानीय जनतालाई चाहिँ प्राथमिकता दिने गरेर हामीले यसलाई चाहिँ विकास गर्ने लक्ष्य लिएका छौँ। नेपाल पर्यटन बोर्ड ऐन 2053 छ, ऐनहरू अन्तर्गत पर्यटन ऐन 2053 छ होइन।
नेपाल पर्यटन बोर्ड ऐन 2053 भएको व्यवस्थालाई हामीले उल्लेख गऱ्यौँ माथि भने विभिन्न ऐनहरू पर्यटन ऐन 2035, नेपाल नागरिक उड्डयन ऐन 2053, नेपाल पर्यटन बोर्ड ऐन 2053, अध्यागमन ऐन 2049, गैर सैनिक उडाइ हवाई उडान सिभिल एभिएसन ऐन 2015, नेपाल वायु सेवा निगम ऐन 2019, नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053 जस्ता ऐनहरू चाहिँ क्रियाशील छन्। अनि हवाई नीति 2063, पर्यटन नीति 2065, राष्ट्रिय संस्कृति नीति 2067 लगायतका नीतिहरू पनि यसमा लागू भएका छन् भने विभिन्न रणनीतिक योजनाहरू 2066 साल पर्यटनको दीर्घकालीन दृष्टिकोण टुरिज्म 2020 होइन, 2073 सालमा नेपालको राष्ट्रिय पर्यटन रणनीतिक योजना सन् 2016 2025 चाहिँ कार्यान्वयन भएको छ। यस्तै नागरिक उड्डयन सुरक्षा नियमावली 2073, गैरसैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071, पर्वतारोहण सम्बन्धी नियमावली 2059, होटल लज रेस्टुरेन्ट बार तथा पथ प्रदर्शक नियमावली 2030, ट्राभल तथा ट्रेकिङ एजेन्सी नियमावली 2062, साहसिक खेल बन्जी सञ्चालन मापदण्ड 2078 लगायतका नियमावलीहरू जारी छन्। पर्यटन प्रवर्धनका क्षेत्रमा नेपाल भ्रमण वर्ष 1998 हामीले सञ्चालन ल्यायौँ। गन्तव्य नेपाल अभियान 2002 र 2003 चाहिँ सञ्चालन ल्यायौँ। पोखरा भ्रमण वर्ष 2007 चाहिँ हामीले सञ्चालन ल्यायौँ। नेपाल पर्यटन वर्ष 2011, लुम्बिनी भ्रमण वर्ष 2012, घुम्फिम वर्ष 2073 जस्ता हामीले अभियानहरू सञ्चालन गऱ्यौँ। 15 योजनाले पनि वार्षिक नीति कार्यक्रम र बजेटले पनि यसलाई चाहिँ पर्यटनलाई विभिन्न रूपमा चाहिँ जोड दिएका छन् र संस्थागत व्यवस्थातर्फ राज्यले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको व्यवस्था गरेको छ। पर्यटन विभाग छ, नारायणटी दरबार सङ्ग्रहालय विकास समिति छ, क्षेत्रीय सङ्ग्रहालयहरू छन्, ऐतिहासिक दरबारहरू छन्, नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथम चाहिँ रहेको छ। यस्तै राष्ट्रिय पर्यटन परिषद प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको छ। पर्यटन विकास समन्वय समिति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्रीको अध्यक्षतामा चाहिँ गठन भएको छ भने यो बृहत्तर लुम्बिनी विकास क्षेत्र कार्यक्रम, पर्यटन पूर्वाधार विकास कार्यक्रम, पर्यटन पूर्वाधार विकास आयोजना, पर्वतीय पर्यटन तथा पर्यटन प्रवर्धन आयोजना, दक्षिण एसिया पर्यटन पूर्वाधार विकास आयोजना र पाशुपति क्षेत्रमा चाहिँ बृहत सरसफाइ अभियान कार्यक्रम सञ्चालन भइरहेको अवस्थाहरू पनि यसमा देखिन्छ। नेपाल र विश्व पर्यटन सङ्गठनको संयुक्त प्रयासमा चाहिँ के अरे UNWTO होइन, युनाइटेड नेसन्स वर्ल्ड ट्रेड अर्गनाइजेसनको प्रयासमा regional workshop on measuring tourism in Asia and the Pacific TAC कार्यक्रम सम्पन्न भएको छ। नेपालमा चाहिँ पर्यटन सम्बन्धी विभिन्न आँकडाहरू छन्, जसमा 2022मा 6,14,000 पर्यटक नेपाल भित्रिएको, 2022मा चाहिँ प्रति पर्यटक औसत बसाइ 13.1 दिन रहेको देखिएको, 2022मा प्रति पर्यटक प्रति दिन खर्च 40.5 अमेरिकी डलर रहेको पाइएको र पर्यटनबाट उठेको राजस्व 32.63 करोड अमेरिकी डलर रहेको तथा 2023को जुलाईसम्म नेपालमा चाहिँ नेपालभित्र पर्यटकको सङ्ख्या 5,34,000 रहेकोमा अहिले यो 10 लाख चाहिँ कटेको छ 2023मा। अर्थात् नेपालले जुन नीति 10 लाख पर्यटक कटाउने भन्ने थियो त्यो चाहिँ लक्ष्य हासिल गरेको छ। र लक्ष्यमा चाहिँ राष्ट्रिय सम्पदालाई दिगो उपयोगको माध्यमबाट पर्यटकीय क्रियाकलापमा प्रयोग गरेर राष्ट्रिय आयमा पर्यटन क्षेत्रको उल्लेख्य मात्रामा चाहिँ वृद्धि गराएर जनताको जीवनस्तरमा सुधार ल्याउनु पर्यटन क्षेत्रको लक्ष्य भनेर उल्लेख गरिएको छ भने उद्देश्य अन्तर्गत पर्यटन क्षेत्रको विविधीकरण विस्तारद्वारा सर्वसाधारण नागरिकमा स्वरोजगारको सिर्जना गर्ने र पर्यटन र ग्रामीण पर्यटनमा लाई चाहिँ गरिबी निवारणसँग चाहिँ आबद्ध गर्ने होइन र उनीहरूको जीवनस्तरमा चाहिँ सुधार गरेर पर्यटन उद्योगको प्रवर्धन गर्ने तथा राष्ट्रिय अर्थतन्त्रको प्रमुख आधारको रूपमा पर्यटन क्षेत्रलाई विकास गर्ने भनिएको छ। देशका मूर्त अमूर्त प्राकृतिक, सांस्कृतिक, जैविक तथा मानव निर्मित सम्पदाहरूको खोज, संरक्षण, सम्वर्धन एवं विकास गरी नेपाललाई चाहिँ पर्यटकीय दृष्टिले आकर्षक र प्रमुख गन्तव्यस्थलको रूपमा चाहिँ विकास गर्ने भनिएको छ। सुलभ, सुरक्षित, भरपर्दो र नियमित हवाई तथा स्थल यातायातको माध्यमद्वारा पर्यटन क्षेत्रको चाहिँ विकास, विस्तार र प्रवर्धन गर्ने भनिएको छ। पर्यटकीय पूर्वाधारको विकास र निर्माणको क्रममा प्राकृतिक स्रोत र साधनको उपयोग गर्दा वातावरण संरक्षण गर्दै यस्ता स्रोत र साधनको चाहिँ दिगो रूपमा उपयोग गर्ने भनिएको छ। यस्तै विभिन्न व्यवस्था अन्तर्गत पर्यटन क्षेत्रको विविधीकरण र विस्तारद्वारा चाहिँ सर्वसाधारण नागरिकमा चाहिँ स्वरोजगारको सिर्जना गर्ने र नेपाललाई विश्व मानचित्रमा आकर्षक, रमणीय र सुरक्षित गन्तव्यस्थलका रूपमा विकास गर्ने भनिएको छ। यसै गरी पर्यटन र ग्रामीण पर्यटनलाई चाहिँ गरिबी निवारणसँग चाहिँ आबद्ध गर्ने र नागरिकको जीवनस्तरमा चाहिँ सुधार गर्ने भनिएको छ। सुलभ, सुरक्षित र भरपर्दो र नियमित हवाई तथा स्थल यातायातको माध्यमद्वारा पर्यटन क्षेत्रको विकास र विस्तार गर्ने भनिएको छ। प्राकृतिक, सांस्कृतिक, मानव निर्मित सम्पदाहरूको खोज, संरक्षण, सम्वर्धन एवं विकास गरेर नेपाललाई पर्यटकीय दृष्टिले चाहिँ आकर्षक र प्रमुख गन्तव्यस्थलको रूपमा चाहिँ विकास गर्ने भनिएको छ। आन्तरिक पर्यटनलाई चाहिँ पर्यटन क्षेत्रको उपक्षेत्रको रूपमा चाहिँ अघि बढाउने भनिएको छ भने सार्क, बिमस्टेक, युएन जस्ता चाहिँ साझेदारहरूलाई पर्यटन पूर्वाधार विकास विस्तारमा चाहिँ अभिवृद्धि गर्ने, पर्यटकीय सम्पदा र पर्यटकीय स्थलको विश्व पर्यटन बजारमा चाहिँ ब्रान्डिङ गर्ने, ख्यातिप्राप्त नेपाली गैर आवासीय नेपाली नागरिकलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पर्यटन प्रवर्धनमा सहभागी गराउने र भिसा प्रक्रिया सरल र विशेष व्यवस्था गर्ने भनेर भनिएको छ। यस्तै सरकारी तथा गैर सरकारी संस्थालाई पर्यटन सम्बन्धी जनचेतना अभिवृद्धि र सामाजिक परिचालनका लागि प्रोत्साहन गर्ने, पर्यटन पूर्वाधारको विकास, पर्यटन मैत्री भौतिक पूर्वाधार विकास गर्ने, होमस्टे भिलेज टुरिज्म कार्यक्रम सञ्चालन गर्ने, आन्तरिक पर्यटनका लागि ट्राभल इन्सेन्टिभ लिभ्स अनि शैक्षिक भ्रमण र अध्ययन अवलोकनका लागि प्रोत्साहन गर्ने भनिएको छ। व्यापार मेला, सभा सम्मेलन र सांस्कृतिक महोत्सवहरू गर्ने, पर्यटक प्रहरीको व्यवस्थालाई निरन्तरता दिने, पर्यटकहरूलाई सुविधा उपलब्ध गराउने, सङ्कटमा परेका पर्यटकको खोज, उद्धार र सङ्कट व्यवस्थापन गर्न अक्षय कोष स्थापना गर्ने र पर्यटन उद्योगलाई सुविधा र सहुलियत प्रदान गर्ने तथा नीतिगत विषयमा राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालय तथा अर्थ मन्त्रालय र निकायहरूबिच चाहिँ अन्य मन्त्रालय र विभिन्न निकायहरूबिच समन्वय कायम गर्ने भनिएको छ भने सांस्कृतिक पर्यटन, धार्मिक पर्यटन, खेलकुद पर्यटन, चलचित्र पर्यटन, शैक्षिक पर्यटन, स्वास्थ्य पर्यटन, कृषि पर्यटन चाहिँ विकास गर्ने भनेर पनि हामीले भनेका छौँ। र यो आर्थिक वर्षमा चाहिँ पर्यटन सम्बन्धी विभिन्न व्यवस्था बजेटले पनि गरेको छ, जसमा मुलुकलाई चाहिँ सुरक्षित र आकर्षक गन्तव्य पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गर्ने, पर्यटन प्रवर्धन र पूर्वाधार विकास गरेर चाहिँ राष्ट्रिय अर्थतन्त्रमा पर्यटन क्षेत्रको चाहिँ योगदान वृद्धि गर्ने अनि हवाई तथा स्थलगत यातायात सेवालाई चाहिँ सुरक्षित र गुणस्तरीय बनाउने तथा नेपालको प्राकृतिक, धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक सम्पदा लगायत पर्यटकीय स्थल र सेवाको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सघन प्रचार प्रसार गर्ने भनेर अहिलेको बजेटमा उल्लेख गरिएको छ। अतिथि देवो भव भन्ने नेपाली संस्कृति अनुरूप पर्यटकीय सेवाको गुणस्तरमा सुधार गर्ने, आन्तरिक पर्यटन प्रवर्धन गर्न नेपाल घुमौँ नेपाल चिनौँ भन्ने नारासहितको अभियान सञ्चालन गर्ने, धार्मिक पर्यटन प्रवर्धन गर्न हिन्दू सर्किट, बुद्ध सर्किट, किराँत सांस्कृतिक संस्कृतिको निर्माण गर्ने र नयाँ पर्यटकीय गन्तव्यको पहिचान र पूर्वाधार विकास गर्ने भनिएको छ। यस्तै गरेर धार्मिक, सांस्कृतिक, ऐतिहासिक महत्त्वका क्षेत्र र स्थलहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न चाहिँ साहसिक पर्यटन र चलचित्र पर्यटनको चाहिँ प्रवर्धन र विकास गर्न निजी क्षेत्रलाई प्रोत्साहित गर्ने भनिएको छ। र पर्यटन प्रवर्धन गर्न पर्यटक विरामस्थल, हरियाली पार्क निर्माण तथा व्यवस्थापन, वन्यजन्तु अवलोकन लगायतका चाहिँ पूर्वाधार विकास गर्ने भनिएको छ। यसै गरेर चालु 15 योजनामा चाहिँ पर्यटन सम्बन्धी व्यवस्था अन्तर्गत यो चाहिँ नेपाल एक आकर्षक, सुरक्षित र मनोरम पर्यटकीय गन्तव्य बनाइने भन्ने सोच राखिएको छ। विश्व पर्यटन बजारमा नेपाललाई अग्रणी स्थानमा स्थापित गर्ने भन्ने लक्ष्य राखिएको छ भने नेपाललाई सुरक्षित, गुणस्तरीय र पर्यटन मैत्री बनाएर आकर्षक पर्यटन केन्द्रका रूपमा विकास गर्ने अनि पर्यटकीय गन्तव्यस्थल तथा उपजमा विविधीकरण गरेर पर्यटन क्षेत्रको अर्थतन्त्रमा योगदान वृद्धि गर्ने उद्देश्य लिएको छ र पर्यटकीय क्षेत्रबाट प्राप्त लागतलाई समन्वयिक रूपले चाहिँ जनस्तरमा पुर्याउने पनि उद्देश्य लिएको छ। तर यी उद्देश्य कार्यमा विभिन्न चुनौतीहरू छन्। विश्व पर्यटन बजारमा नेपाललाई प्रमुख आकर्षक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ स्थापित गर्नु चाहिँ अबको चुनौती हो। हवाई सेवाको सुरक्षा, विश्वसनीयता र विस्तार गर्नु अबको चुनौती हो। भएका चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनमा आएका छैनन् होइन। अनि पर्यटकीय सेवा सुविधाको गुणस्तर चाहिँ वृद्धि गर्नु अबको चुनौती हो। नयाँ गन्तव्य स्थलहरूको पहिचान र विविधीकरण गर्नु पनि अर्को चुनौती हो। पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको लगानी आकर्षित गर्न सकिएको छैन, यो पनि चुनौती नै रहेको छ। पर्यटन उद्योग र पर्यटन अर्थतन्त्रको रूपमा नेपालको विकास गर्ने सोच तयार गर्नु पनि हाम्रो च्यालेन्ज नै हो भने यस क्षेत्रमा आवश्यक जनशक्ति, दक्ष जनशक्तिको पर्याप्तता कायम राख्नु पनि चुनौती देखिएको छ। यस क्षेत्रमा जलवायु परिवर्तन जन्य जोखिमबाट आउने असर कम गर्नु चुनौतीपूर्ण रहेको देखिन्छ भने पर्यटकको खर्च र बसाइ अवधि वृद्धि गरेर पर्यटन उपजको चाहिँ विविधीकरण गर्ने र प्याकेजिङ गर्ने कामहरू, गुणस्तरीय पर्यटक वृद्धि चाहिँ आगमन चाहिँ वृद्धि गर्ने र पर्यटन सेवालाई छरितो, पर्यटक मैत्री, सुरक्षित र विश्वासिलो बनाउने तथा आधुनिक प्रविधि र उपकरणको प्रयोग गरेर पर्यटन उपजहरू चित्ताकर्षक र मनोरञ्जनात्मक बनाई पर्यटकलाई व्यस्त बनाउनु पनि चुनौतीपूर्ण रहेको छ भनेर हामीले उल्लेख गर्न सक्छौँ। यस्तै पर्यटन विकासको सम्भावनालाई हामीले विभिन्न पोइन्टमा उल्लेख गरेका छौँ, जसमा प्राकृतिक तथा सांस्कृतिक स्रोत चाहिँ नेपालका मुख्य पर्यटकीय सम्पदा मानिन्छन् भनेर नेपालको प्रकृति र संस्कृतिको विविधीकरण र यसको बहुआयामिक पक्षलाई चाहिँ हामीले पर्यटनसँग जोडेका छौँ।